त्यहाँ त्यो शारीरिक रूपमा बलियो हुने खेल खेल्नु होला। अनि आफ्नो चाहिँ जुन बुद्धिले खेल्ने भएको कारणले होला यसलाई बुद्धिचाल भनेको भयो। प्यासिभ नहुने एक्टिभ भएर खेल्न सक्यो भने राम्रो हुन्छ। स्वाभाविकमा बुद्धिको हिसाबले ऊ एक्टिभै हो। मलाई लाग्छ अरू खेलमा भन्दा यसमा एक्टिभ हो होला, क्विक डिसिसन नहोला। अब टेबल टेनिस खेल्यो भने आँखा पनि क्विक डिसिसन चाहियो, हातको पनि त्यतिकै क्विक डिसिसन चाहियो, खुट्टाको पनि त्यतिकै क्विक डिसिसन चाहियो, हरेक कुरोमा क्विक डिसिसन छ भने मार्सल आर्टमा त्यतिकै क्विक डिसिसन चाहिन्छ। तर बुढीचालमा त्यो क्विक डिसिसन होइन, आफूले सोचेर आफ्नो समयअनुसार गर्न पाउनु त्यो एउटा सकारात्मक पक्ष छ। यसरी कुनै पनि खेलमा राम्रो र नराम्रो पक्ष हुन्छ। मलाई लाग्छ बुढीचाल पनि एउटा संसारमा बढीभन्दा बढी चल्ने खेलमध्ये हो। फुटबल जति चार्मिङ नभए तापनि तर बुढीचाल संसारमा उत्कृष्ट खेल प्रदर्शन गर्न पाउने र शान्त र एकदम रमणीय वातावरणमा खेल्न पाउने आधार भएको कारणले गर्दाखेरि जुन भक्तपुर युवा टिमले बुढीचाल प्रतियोगिता गर्नुभयो, ती बुढीचाल प्रतियोगिता गर्नुभएका हाम्रा साथीलाई म धन्यवाद दिँदै पुनः यस्तो फेरि जुन कुमार ग्वाछाको हकमा हामीले भन्नुपर्दाखेरि उहाँ पनि अरूभन्दा पनि मूल कुरो उहाँ बुढीचाल भन्ने बित्तिकै हुरुक अरू के पनि चाहिएन। आफूले पसलमा गएर किनेर ल्याएको त्यो सामान छुट्टै तापनि मतलब छैन, तर बुढीचाल खेल्यो त्यो सायद लक भन्ने के भन्नु अब त्यसलाई, त्यो स्वाभाविकमा हुँदो रहेछ। ती सम्झना एउटा गर्न लायक भएकै कारणले गर्दाखेरि यो खेल प्रतियोगिता कुमार ग्वाछाको स्मृतिमा खेल प्रतियोगिता गर्नुभयो उहाँले, त्यसको निम्ति उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै पुनः एकपल्ट जुन कुमार ग्वाछा बितेको करिब करिब हामीसँग 7-8 महिना भयो, ती 7 महिनाको दौरानमा जुन उहाँको सम्झना आज हामी गरिरहेका छौँ, उहाँको परिवारप्रति म संवेदना प्रकट गर्न चाहन्छु र कुमार ग्वाछाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै मेरो आफ्नो छोटो कुरो यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद।
उहाँले भन्नुभयो अनुसार स्वर्गीय कुमार ग्वाछाले बुढीचाललाई भक्तपुरमा परिचित गराउन धेरै योगदान गर्नुभएको हामीले सुनेका छौँ र हामीलाई सुनाउनुहुन्छ टिमका अग्रजहरूले। भक्तपुर युवा टिमले विगतमा गरेको बुढीचाल प्रतियोगिता र हिजो र आज भएको बुढीचाल प्रतियोगिता पक्कै पनि यसले आज र हिजो भएको खेलमा सहभागी सम्पूर्ण खेलाडीहरूले थप अझ केही सिक्नु भएको कुरा हामीले विश्वास गरेका छौँ र आगामी दिनहरूमा पनि यहाँहरूलाई सफलता मिलोस्, यही शुभकामना यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र अब हाम्रो यस कार्यक्रममा आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य माननीय सुरेन्द्र राज गोसाइज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलाडी साथीहरू, भाइ बहिनीहरू, अभिभावकज्यूहरू र यो खेलसँग सम्बन्धित सम्पूर्णमा म हार्दिक न्यानो अभिवादन गर्दछु। र यो दुई दिने चेस प्रतियोगिता, बुद्धिचाल प्रतियोगिता आयोजना गरेकोमा भक्तपुर युवा टिमप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र समय समयमा जसरी यो युवा टिमले विभिन्न खेलकुद गतिविधि अगाडि बढाउँदैछ र त्यसको निरन्तरताको पनि म कामना गर्छु। र अहिले यसरी बुद्धिचाल प्रतियोगिता गर्नुभयो, योभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ फुटबल र अन्य विभिन्न गेमहरू र यसरी खेलकुदको माध्यमबाट समाजलाई अझ बढी सक्रिय बनाउने, युवाहरूलाई परिचालित गर्ने र समाजसँग जोड्ने जुन काम भक्तपुर युवा टिमबाट हुँदैछ र यो सराहनीय विषय हो र यसको निरन्तरताको म कामना गर्दछु। र यो बुद्धिचाल खेलको विषयमा म त्यति धेरै जानकार होइन, म फुर्सदमा यो खेल्न रुचाउँछु, मलाई मनपर्छ र यसरी नै मलाई जहाँसम्म लाग्छ धेरै धेरै मानिसहरूलाई मनपर्ने गेम अथवा खेल मध्येमा यो एउटा बुद्धिचाल खेल हुनुपर्छ। र अहिले पछिल्लो समयमा विद्यार्थीहरू बीचमा बुद्धिचाल खेल लोकप्रिय बन्दैछ, यो सकारात्मक विषय हो र यसलाई अझ बुद्धिचाल खेललाई युवा पुस्ताबीच, विद्यार्थी पुस्ताबीच, विद्यार्थीहरू बीचमा अझ बढी प्रिय बनाउन सक्यौँ र खेलाउन सक्यौँ भने त्यसले राम्रै गर्छ र त्यसको प्रभाव राम्रै हुनेछ। र अहिले यो अघि पनि कुरा उठ्यो, यो बुद्धिको खेल र त्यति मात्र पनि होइन, र यो एउटा सोच र यो एउटा भनौँ मानिसलाई सोच्न बाध्य पार्ने र मान्छेलाई दूरदर्शी बनाउन सिकाउने र अहिले तत्कालको निम्ति होइन, भोलिसम्मको निम्ति, भविष्यको निम्ति समेत सोच्न सक्ने र त्यो बमोजिम जीवन, त्यो बमोजिम समाजलाई अगाडि बढाउन टेवा पुर्याउने खालको यो खेल हो। त्यस अर्थमा पनि यसको गहनता छ, यसको गम्भीरता छ र यो क्षणिक खेल जरुर होइन र यो मनोरञ्जनको खेल भन्दा पनि यसको यो अर्थपूर्ण खेल हो भन्न रुचाउँछु। र यो मिनिङ एउटा अर्थ लुकेको अथवा अर्थसहितको खेल हो। त्यसकारण यसलाई अझ बढी प्रवर्धन गर्नुपर्ने स्थिति छ र यसमा समाज मिलेर, यस्ता सामाजिक सङ्घ संस्थाहरू मिलेर र अन्य संस्थाहरू मिलेर यसलाई अगाडि बढाउन सक्छौँ। र त्यसको निम्ति विभिन्न निकायहरू र भनौँ सरकारलाई पनि त्यसको जिम्मेवारी वहन गराउन हामी सबै मिलेर पहल गर्न आवश्यक छ। र अब शैक्षिक रूपमा हाम्रो समाज अगाडि बढे तापनि र यस्ता बौद्धिक गतिविधिहरू, बौद्धिक खेलहरूलाई हामीले अगाडि बढाउन सकेनौँ भने फेरि पनि एक खालको अघि भने चाहिँ एक खालको आकर्षण हामी गुमाउँछौँ। त्यसकारण यो बुद्धिचाल सङ्घसँग सम्बन्धित हाम्रा व्यक्तित्वहरू, साथीहरू र अन्य सम्पूर्णले पनि यस विषयमा छलफल चलाउन आवश्यक छ। हाम्रा पालिकाहरू, हाम्रा प्रदेश सरकारहरू र साथसाथै केन्द्रीय सरकार, सङ्घीय सरकार, तिनीहरूसँग पनि अन्तर्क्रिया गरेर यो खेललाई कसरी हामी प्रवर्धन गर्न सक्छौँ, लोकप्रिय बनाउन सक्छौँ, त्योतर्फ पनि लागौँ भन्ने म अनुरोध गर्छु। र अर्को यसको सकारात्मक पक्ष पनि छ। नेपाल जस्तो गरिब मुलुक, नेपाली समाज जस्तो गरिब समाजमा यो कम खर्चिलो र कम खर्चमा अत्यन्त प्रतिफल राम्रो हासिल गर्न मिल्ने एउटा खेल पनि हो। त्यो नाताले पनि हामी अगाडि बढ्न सक्छौँ, यसलाई अगाडि बढाउन मिल्छ। र यो एउटा लोकल गेम पनि होइन, यो इन्टरनेसनल गेम भएको हुनाले पनि यो एउटा अन्तर्राष्ट्रिय रूपमा नै प्रचलित एउटा खेल भएको नाताले पनि अन्तर्राष्ट्रिय जगतसँग अलिकति घुलमिल हुनको निम्ति, आदान प्रदान अन्तर्क्रिया गर्नको निम्ति पनि चेस एउटा माध्यम हुन सक्दछ। र अरू धेरैले पनि इभन उता चीनले समेत पिङपङ डिप्लोमेसी भनेर टेबल टेनिसको माध्यमबाट उसले अन्तर्राष्ट्रिय जगतसँग अन्तर्क्रिया गरेको इतिहास हामी पढ्छौँ। र त्यसरी हाम्रा खेलाडीहरू हाम्रो खेललाई पनि एउटा माध्यम बनाएर हाम्रा पीडा, हाम्रा पीर मर्काहरू अन्तर्राष्ट्रिय जगतमा राख्ने त्यो संस्कार समेत हामीले राख्न सक्यौँ, विकास गर्न सक्यौँ भने त्यो पनि एउटा देशको निम्ति, हाम्रो देशको निम्ति योगदान हुनेछ। खेल खेल्दै जाउँला, खेल जितौँला हारौँला, तर हाम्रो देशमा यस्तो भइरहेको छ, हाम्रो नेपाली समाजको अहिलेको समस्या यो हो भनेर ठाउँसम्म पुर्याउन हामीले सक्यौँ भने खेलाडीहरूले पनि अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउने मात्र होइन, देशको समस्या उजागर गर्ने र त्यसको समाधानको निम्ति अपिल गर्ने त्यो पनि हामी गर्न सक्दछौँ। त्यो जिम्मेवारी वहन गर्नको निम्ति पनि हाम्रा खेलाडीहरूलाई खालि खेलाडी मात्र बनाएर पुग्दैन, खेलाडीहरूलाई जिम्मेवार बनाउने नम्बर 1, खेलाडीहरूलाई देशप्रेमी बनाउने नम्बर 2, खेलाडीहरूलाई संवेदनशील बनाउने नम्बर 3, र खेलाडीहरूलाई पोलिटिकली पनि साउन्ड बनाउने, राजनीतिक चेतना पनि दिने। त्यसरी हामीले भूमिका निर्वाह गर्न सकेको खण्डमा खेल त विकास हुँदै जान्छ। त्यो एउटा राम्रो सुन्दर पक्ष भयो। अर्को एउटा सुन्दर पक्ष के हुन्छ भने अन्तर्राष्ट्रिय जगतमा हाम्रो उचाइ के हो, हाम्रो अवस्था के हो, त्यो पनि हामी उजागर गर्न पाउँछौँ, राख्न पाउँछौँ। अर्को पक्ष भनेको अन्तर्राष्ट्रिय जगतसँग हामीले सम्बन्धलाई स्थापित जनस्तरमा भए पनि देश देश बीचमा कस्तो सम्बन्ध रह्यो त्यो अर्को कुरा हो।
सामाजिक सम्बन्ध अथवा भनौँ जनस्तरमा भए पनि हामीले राम्रो सुमधुर सम्बन्धलाई विकास गर्न सक्छौँ। र त्यसकारण यो खेलकुद भनेको एउटा कूटनीतिको पार्ट पनि हो। बुद्धिचाल आफैमा कूटनीतिक गेम हो, साथसाथै हाम्रो खेलको माध्यमबाट पनि कूटनीतिक क्षेत्रमा र अन्य विभिन्न क्षेत्रहरूमा हामी योगदान पुर्याउन सक्दछौँ। र त्यो फराकिलो पक्षलाई पनि ध्यानमा राखेर हाम्रा खेलाडीहरूले नयाँ पुस्ताले र अग्रज पुस्ताले त्यो फराकिलो अर्थसहित, फराकिलो जिम्मेवारी सहित हामी अगाडि बढौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक भक्तपुर युवा टिमले यस्ता खालका गतिविधिहरू निरन्तर अगाडि बढाउन सकोस्, त्यसमा सफलता मिलोस्, त्यो पहिलो शुभकामना। र अर्को, यो खेलमा सफलता हासिल गर्ने सबै विजयी हाम्रा साथीहरूलाई, खेलाडीहरूलाई पनि पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि हार्दिक हार्दिक बधाई छ। र यसमा सहभागी बन्ने 127 जना देश विदेशका सबै त्यस्ता यो खेलप्रति झुकाव लगाव राख्ने सबै खेलाडी साथीहरूलाई पनि म हार्दिक शुभकामना दिन्छु, म हार्दिक आभार व्यक्त गर्दछु र आगामी दिनमा पनि विभिन्न यस्ता अवसरहरूमा भेटेर छलफल गरौँला। आज म यति भनेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाइज्यूलाई। हाम्रो आजको यस कार्यक्रममा नेपाल बुद्धिचाल महासङ्घका अध्यक्ष हेराकाजी महर्जन आउनुभएको छ। उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उपाध्यक्ष बुद्धिचाल महासङ्घका उपाध्यक्ष माधव प्रसाद प्रधान पनि हुनुहुन्छ, उहाँलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। मञ्चको अगाडि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यस्तै काजाकिस्तानका आइएम हुनुहुन्छ उहाँ आस्ट्रो, उहाँले पनि मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै केन्द्रीय सदस्य इन्टरनेसनल आर्बिटर हुनुहुन्छ निरञ्जन प्रजापति, उहाँलाई पनि मञ्च अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामी अहिले महत्त्वपूर्ण क्षणमा आइपुगेका छौँ। हामी आज र हिजो भएको दुई दिने बुद्धिचाल प्रतियोगिताको पुरस्कार वितरण कार्यक्रमको क्षणमा छौँ र पुरस्कृत हुने सम्पूर्ण खेलाडी साथीहरू तयारी अवस्थामा रहनको निम्ति अनुरोध गर्न चाहन्छु र टिमका साथीहरूलाई पुरस्कार वितरण कार्यक्रममा सहयोगको निम्ति म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिले उपस्थित अतिथिहरूलाई ब्याच वितरण भइरहेको छ। हामीसँग 23 जना खेलाडी साथीहरू पुरस्कृत हुनुहुन्छ हाम्रो यस प्रतियोगिताबाट र हामीसँग 1,22,000 नगदको पुरस्कार हामीले राखेका छौँ र ती साथीहरूले जुन हिजो र आज भएको प्रतियोगिताबाट पुरस्कृत हुनुभएको छ, आशा छ भर्खरै प्रमुख अतिथिले यहाँहरूलाई बताउनु भए जस्तै अझ थप यहाँहरूको सिप अझ वृद्धि विकास होस् र हामीले सिकेको जुन खेल छ, हामीले सिकेको जुन सिप छ, त्यसले देश र जनताको सेवा गर्न सकोस्। पुनः एकपटक शुभकामना व्यक्त गर्न चाहन्छु। र अब पुरस्कार वितरण कार्यक्रमलाई हामी अगाडि बढाउन चाहन्छौँ र भक्तपुर युवा टिमका साथीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु सहयोगको निम्ति। र सबैभन्दा पहिले पुरस्कार वितरण गरिदिनु हुन हाम्रो यस प्रतियोगिता संयोजक आदरणीय केशव कवाङ दाईलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिले बिलो अन्डर 10 अर्थात् 10 वर्षभन्दा मुनिको खेलाडी हृदय बस्नेत अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन प्रतियोगिता संयोजक आदरणीय केशव कवानलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्का विजयी हुनुहुन्छ स्वतिकमान तुलाधर, उहाँ अन्डर 12 हुनुहुन्छ, बेस्ट अन्डर 12 खेलाडी स्वतिकमान तुलाधर। त्यसपछि बेस्ट अन्डर 14 14 वर्षभन्दा मुनिको खेलाडी हुनुहुन्छ
त्यसो त
प्रत्युष श्रेष्ठ, उहाँहरूलाई हार्दिक बधाई छ। र त्यस्तै अर्को विजयी खेलाडी हुनुहुन्छ अन्डर 16 सजल नेउपाने। सजल नेउपाने कहाँ हुनुहुन्छ? अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र उहाँ सायद यहाँ हुनुहुन्न।
मलाई यहाँ एउटा खिच्दैन त।
उहाँहरूलाई हाम्रो नगद पुरस्कार 2000 हामीले राखेका छौँ र हाम्रो प्रतियोगिता संयोजक केशव डनाबासीलाई हार्दिक धन्यवाद। त्यस्तै अब हाम्रो बाँकी अर्का खेलाडीहरूलाई, प्रतियोगी विजयीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन भक्तपुर युवा टिमका सल्लाहकार आदरणीय श्रीकृष्ण केसी सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हुँदैन हुँदैन,
बेस्ट इलो 1700 to 1900 मा हुनुहुन्छ भगवती प्रसाद शर्मा,
मेरो अभाव बुढो
उहाँलाई पुरस्कार वितरण गरिदिनु हुन टिमका सल्लाहकार आदरणीय श्रीकृष्ण सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई हामीले नगद पुरस्कार 3000 र प्रमाणपत्र उहाँको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र त्यस्तै अर्को बेस्ट इलो 1400 to 1699 Rajkumar Rai.
Photo खिच्न पाएन क्या तपाईँको, त्यही भएर। हस्, thank you.
Rajkumar Rai र आर्मीकारले भन्नुभए अनुसार उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँलाई पनि हामीले नगद र 3000को पुरस्कार राखेका छौँ। त्यस्तै बेस्ट वुमेन महिलामा उत्कृष्ट महिला खेलाडी हुनुहुन्छ कुसुम घिसी।
सिस्टर बच्चा यता बहिनी त
र त्यसपछि हाम्रो बेस्ट भेटरान 55 वर्षभन्दा माथिको हुनुहुन्छ, बेस्ट भेटरान हुनुहुन्छ अशोक मोहन श्रेष्ठ।
यहाँ बिचबाट।
धन्यवाद श्रीकृष्ण सरलाई। त्यस्तै अब फेरि पुरस्कार वितरण गरिदिनु हुन टिमका संस्थापक अध्यक्ष एवं सल्लाहकार विश्वराम कवाङलाई पुरस्कार वितरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र पुरस्कार ग्रहण गरिदिनु हुन सेकेन्ड बेस्ट अनरेटेड खेलाडी हुनुहुन्छ Ashok Pandit. Second best unrated खेलाडी अशोक पण्डित। त्यस्तै फर्स्ट बेस्ट अनरेटेड खेलाडी हुनुहुन्छ कैलाश शरण बराल। कैलाश शरण बराल र उहाँको अशोक पण्डित उहाँलाई हामीले 2000 नगद पुरस्कार, त्यस्तै कैलाश शरण बराललाई हामीले 3000 नगद राखेका छौँ। त्यस्तै सेकेन्ड बेस्ट भक्तपुर सिटी, भक्तपुर नगरभित्रको उत्कृष्ट खेलाडी हुनुहुन्छ दोस्रोमा गणेश मान दुवाल, उहाँलाई हामीले नगद 2000 र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। त्यस्तै फर्स्ट बेस्ट भक्तपुर सिटी अर्थात् भक्तपुर नगरभित्रको उत्कृष्ट खेलाडी हुनुहुन्छ प्रथममा पुरुषोत्तम दुवाल।
होला
पुरुषोत्तम दुवाल उहाँलाई हामीले नगद रु 3000 र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। र त्यस्तै अब बेस्ट भक्तपुर डिस्ट्रिक्ट, उत्कृष्ट भक्तपुर जिल्लाका खेलाडी हुनुहुन्छ निकेन तुसाठा।
अगाडि आएर यहाँको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई हामीले नगद रु 4000 र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। धन्यवाद आदरणीय विश्वराम चौहान सरलाई पनि। जब हाम्रो उत्कृष्ट 10लाई हामी पुरस्कार वितरण गरिरहेका छौँ र पुरस्कार वितरण गरिदिनु हुन भक्तपुर नगरपालिका वडा नम्बर 7 को वडाध्यक्ष एवं टिमका सल्लाहकार आदरणीय उकेश कवाङ सरलाई अनुरोध गर्न चाहन्छु। दशौं स्थानमा हुनुहुन्छ धीरेन राई। धीरेन राई अगाडि आएर यहाँको पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र उहाँलाई हामीले नगद रु 5000 को व्यवस्था गरेका छौँ।
पुग्यो सर, भत्ता पुग्यो
र त्यस्तै नवौं पोजिसन, नवौं स्थानमा हुनुहुन्छ, नवौं स्थानमा डिबी कार्की।
सब प्रणीता काका छ नि।
र आठौं स्थानमा हुनुहुन्छ आशुतोष कुमार। आठौं स्थानमा हुनुहुन्छ आशुतोष कुमार। सातौं स्थानमा राजन पुरी। प्रकाश चन्द्र नेपाल हुनुहुन्छ भने उहाँलाई अगाडि आएर यहाँको पुरस्कार ग्रहण गरिदिन हुन अनुरोध गर्न चाहन्छु। छैटौं स्थानमा हुनुहुन्छ प्रकाश चन्द्र नेपाल र उहाँलाई पनि हामीले नगद रु 5000 को व्यवस्था गरेका छौँ। नगद रु 5000 र प्रमाणपत्रको व्यवस्था हामीले गरेका छौँ। धन्यवाद उकेश सरलाई। र अगाडि घोषणा गरेका खेलाडी साथीहरू आउनुभएपछि हामीले पुनः पुरस्कार वितरण गर्नेछौँ। अब हामी प्रथमदेखि पाँचौँ स्थानसम्मका खेलाडीहरूलाई हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ र पुरस्कार वितरण गरिदिनु हुन आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य आदरणीय सुरेन्द्र राज गोसाईज्यूलाई अनुरोध गर्न चाहन्छु। र पाँचौँ स्थानमा हुनुहुन्छ रिसोन थापा। पाँचौँ स्थानमा रिसोन थापा। त्यस्तै चौथो स्थानमा हुनुहुन्छ कमल श्रेष्ठ। चौथो स्थानमा हुनुहुन्छ कमल श्रेष्ठ। र अब तेस्रो स्थानमा हुनुहुन्छ प्रेम कृष्ण महर्जन। प्रेम कृष्ण महर्जन। र हामी ट्रफी पनि वितरण गरिरहेका छौँ र अतिथिहरूलाई पनि अगाडि आएर फोटो सेसनको निम्ति अनुरोध गर्न चाहन्छु उहाँसँगै।
सब पाना ऐसे से देखा भर्जा भेजे रहे थोड़ा क्या मजे यार।
तेस्रो स्थानमा हुनुहुन्छ हाम्रो प्रेम कृष्ण महर्जन। उहाँलाई 10,000 नगद रु 10,000 सहित ट्रफी र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। धन्यवाद। र त्यस्तै दोस्रो स्थानमा हुनुहुन्छ मोहन नरसिंह श्रेष्ठ, मोहन नरसिंह श्रेष्ठ। र हाम्रो कुमार ग्वाछा स्मृति खुला कुने रेपिड रोहितिङ 2000 मुनि बुढीचाल प्रतियोगिताका टुर्नामेन्ट च्याम्पियन हुनुहुन्छ Vinayak Singh Yadav. Vinayak Singh Yadav first position tournament champion. र उहाँलाई हामीले नगद रु 25,000 ट्रफी अनि प्रमाणपत्रको व्यवस्था गरेका छौँ। र टुर्नामेन्ट च्याम्पियन विनायक सिंह यादव।
विनायक वेट करो थोड़ा। First second third.
सकिसकेको छ र हामी संयुक्त रूपमा हामी फोटो सेसन पनि गर्दैछौँ। First runner up of the tournament र first runner up Mohan Narsingh Shrestha दोस्रो स्थानमा हुनुहुन्छ। उहाँलाई हामीले नगद रु 15,000 ट्रफी र प्रमाणपत्रको व्यवस्था गरेका छौँ। बाँकी पुरस्कार पनि वितरण गरिदिनु हुन हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय सुरेन्द्र राज गोसाई सरलाई अनुरोध गर्न चाहन्छु। हिरेन राई अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र नवौँ स्थानमा हुनुहुन्छ दिदी कार्की। त्यस्तै आठौँ स्थानमा हुनुहुन्छ आशुतोष कुमार। त्यस्तै सातौँ स्थानमा हुनुहुन्छ राजन पुरी। र बेस्ट अन्डर 16 मा हुनुहुन्छ सजल नेउपाने। सजल नेउपाने। त्यस्तै पाँचौँ स्थानमा हुनुहुन्छ रिसोन थापा। धन्यवाद कार्यक्रमका प्रमुख अतिथि माननीय सुरेन्द्र राज गोसाइज्यूलाई। र हामी कार्यक्रमको भने अन्त्यतर्फ आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा उपस्थित हामी मायाको चिनो वितरण गर्न गइरहेका छौँ र मायाको चिनो वितरण गरिदिनु हुन हाम्रो यस कार्यक्रमका सभापति एवं भक्तपुर युवा टिमका अध्यक्ष आदरणीय कुमार केशव कनबासुलाई अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनु हुन कुमार ग्वाछा स्मृति खुला पिँढी रेपिड रेटिङ 2000 मुनि बुढीचाल प्रतियोगिताको निम्ति सहयोग गर्नुहुने परिवारका राजन ग्वाछालाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यस्तै कुमार ग्वाछाका अर्का सुपुत्र हुनुहुन्छ गणेशराम ग्वाछा, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीलाई उहाँहरूको परिवारले दिनुभएको सहयोग जुन गर्नुभएको छ प्रतियोगिता गर्न, त्यसको निम्ति हामी उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। त्यसैले परिवारप्रति हामी धन्यवाद ज्ञापन गर्दै कुमार ग्वाछा, स्वर्गीय कुमार ग्वाछाकी पत्नी आशुमाया ग्वाछालाई पनि तस्बिर धन्यवाद पत्र वितरण गरिदिनु हुन टिमका अध्यक्ष आदरणीय केशव कनबासुलाई अनुरोध गर्न चाहन्छु। त्यसै हामीलाई हिजो र आज यस प्रतियोगिता गर्न स्थान उपलब्ध गराउनु भएको छ महेश्वरी बैंक्वेट। महेश्वरी बैंक्वेटका शिव सिद्धि खुदाई, महेश्वरी बैंक्वेटका शिव सिद्धि खुदाई उहाँले पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र हामीलाई एउटा पुरस्कारको पनि स्पोन्सर गर्नुभएको छ हाम्रा एकजना शुभचिन्तक, टिमका शुभचिन्तक दाजु राजभाइ माक, राजभाइ माकलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र त्यस्तै आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं बागमती प्रदेश सदस्य माननीय सुरेन्द्र राज गोसाई, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र वितरण गरिदिनुको निम्ति म टिमका अध्यक्ष आदरणीय केशव टनाबासुलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद टिमका अध्यक्ष केशव टनाबासुलाई पनि। र अब हामी कार्यक्रमको अन्त्यतर्फ आइपुगेका छौँ र कार्यक्रमको अन्तमा उपस्थित सम्पूर्ण खेलाडी, अतिथि, सम्पूर्ण महानुभावहरूलाई धन्यवाद सहित हाम्रो यस कार्यक्रम सकिएको जानकारी गराइदिनु हुन अनुरोध गर्दै कार्यक्रम समापन पश्चात भक्तपुरको जुझ दौडसहित धौबजी कार्यक्रम पनि यहाँहरू समक्ष रहेको जानकारी गराउँदै म पनि बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषक रामेश्वर नेपालीजी। यस समापन समारोहका प्रमुख अतिथि बागमती प्रदेशका सांसद सूर्यकान्त गोसाइज्यू र हाम्रो मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरूमा भक्तपुर युवा टिमको तर्फबाट धेरै धेरै आभार छ। र आजको जुन खेलमा सहभागी भई सम्पूर्ण खेलाडीहरूले आयोजक टिम भक्तपुर युवा टिमलाई फेरि एकचोटि हौसला बढाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी पत्रकार मित्रहरू र सम्पूर्ण अभिभावकज्यूहरूलाई हाम्रो भक्तपुर युवा टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यस खेलमा किन हामीले कुमार ग्वाछाज्यूको स्मृतिमा हामीले यो गर्दैछौँ भन्दाखेरि उहाँ बल्ल तल्लले उहाँले एक दुई क्लास मात्र पढ्नु भएको होला, तैपनि उहाँले यो चेसलाई निरन्तरता दिनुभएर उहाँले नेपालको हरेक ठाउँमा खेलेर उहाँले भक्तपुरको यो यस टोलको गोलमदीको नाम रोशन गर्नुभएको कारणले गर्दाखेरि हामीले उहाँलाई उहाँको सम्झनामा हामीले यो गेम गर्दैछु। त्यस्तै गरी हामीलाई यस्तै गरी सम्पूर्ण खेलाडी साथीहरू र दर्शक साथीहरूले हामीलाई सहयोग गर्दै जानुभयो भने हामीले यो खेललाई निरन्तरता दिने हामीले चाहिँ प्रयास गर्दैछु। र साथसाथै अरू अरू हामीले पहिला गर्दै आएको गेमहरू पनि हामीले निरन्तरता दिने हाम्रो टिममा सल्लाह भइरहेको छ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण खेलाडी, खेलप्रेमी, पत्रकार मित्रहरू र सम्पूर्ण खेललाई सहयोग गर्ने मित्रहरूले हिजो जसरी सहयोग गर्नुभएको छ आज पनि त्यसै सहयोग गरिराख्नु भएको छ र भोलि पनि सहयोग गर्नुहुन्छ भन्ने कुरा म विश्वास लिँदै आजको यस समापन समारोह यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र सम्पूर्ण साथीहरूलाई आजको हाम्रो सानो यो भक्तपुरको स्पेसल दही चिउराकोले स्वागत गर्न चाहन्छु र सम्पूर्णले भोजन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।